हिन्दो इदो सिमदोको सिक्केमेगा हिन्द्रा फासा घटिया जाक्तो दुरो मिचिकेङ मिमा केटुके बेल्ट पनि चाहिँदैन। संखुवासभा लर्निङ ग्राउन्डको यो कार्यक्रम यहाँ संखुवासभाको एरियामा चाहिँदैन भनेर लेखौँ न।
निर्णय गरौँ ल त, ल भनिरहेको छु त, ल भनिरहेको छु त।
अनि तपाईँहरू होइन स्रोतको जुटा छैन, रोसे सपोर्ट छैन, रोसे अलिक छैन, रोसे नुरानी मिचोकेमा अझ क्षतिपूर्ति माटे पोलानि मिचोकेमा रोसे। अनि
이거를 쟁을 주는
इगो कुर्के पालो जोबलो त्यो दे हजुर हिँड्दै लादो ते भयो रोराङ से पेक मिटिङ दे प्याल ngo यम्बुल ते फिन ये उदु ते नुखेन यो
सम्बोधन दिएर दिन गेट बेल्ट पनि हामीले किन चाहिएन?
तपाईँको गेटुके बेल्ट लागू भएको कति साल भयो? लु
यो लागू भएको कति साल भयो त?
यहाँ कार्यक्रममा आएको कति साल भयो?
सामुदायिक दर्ता। तपाईँ अनावश्यक कुरो नगर्नु।
ल फेरि तपाईँ अनावश्यक भन्छ। तिमी आफै खाएर लुगा समेत लाएर हिँड्ने, अझ हामीलाई त्यस्तो भन्दो रहेछ। 100% हुन अझ फाइदा चाहिँ 25% चाहिँ छे खाटा मान्दा अब योङ्गेन अझ उको चित्त चिक्ने आउनेका। त्यही कारणले होरुको छिक्कै झार्केम्बे तर हिन्दू मिते दिल नि हिन्दो होइन अझ नुबयोङ्गे नेन्दार आजाङसे लच्ची बमिको अर्पुन मारु मिगो सेप थनौन अजाङसे इनि मलो ड्योल अझ ठोकन। त्यही कारणले सुरुङले खप्पै मितल डुगेन त मेमेगा
छैन।
जेङ मेम्बे तर केही चाहिँ हुन्छ है।
सबैको आवाजले भन्नु, यो क्षेत्रमा सांग्रीला लगायत अन्य संघ संस्थाहरूलाई प्रवेश गर्न दिने कि नदिने त?
जलवायु परिवर्तनमा यस्तो प्रभाव पार्ने भएकोले यसको क्षतिपूर्ति अनुसार यो काम गर भनेर चाहिँ बरु लाउँदा
उद्देश्य त्यही हो सर।
नत्र भने त केटीको बेल्टलाई चाहिँ छिर्न दिने, यसलाई चाहिँ नदिने, नदिने भन्ने
नदिने कि त
एकचोटि चाहिँ त्यहाँ
एकचोटि सबैलाई सोध्नु। बेल कितिलो टोकेर मिटोकेर उगला नुमर्बे नत्र दुईटा
सबैको आवाजले भन्नु, यो क्षेत्रमा सांग्रीला लगायत अन्य संघ संस्थाहरूलाई प्रवेश गर्न दिने कि नदिने त?
होइन, प्रवेश त उनीहरूले पाइसक्यो, नेपाल सरकारले उनीहरूलाई
स्थानीयले चाहिँ
स्थानीयले स्थानीय अझ
दुईटालाई दिनु हुन
अधिकार त्यो टोकेर मिटोकेर
इगो छङ्गी करबे म
सामुदायिक
त्यही कारणले सुरुङले खप्पै मितल डुगेन त मेमेगा जेङ मेम्बे तर केही चाहिँ हुन्छ है। 100% हुन अझ फाइदा चाहिँ 25% चाहिँ छे खाटा मान्दा अब योङ्गेन अझ उको चित्त चिक्ने आउनेका। त्यही कारणले होरुको छिक्कै झार्केम्बे तर हिन्दू मिते दिल नि हिन्दो होइन अझ हिन्दो इदो सिमदोको सिक्केमेगा हिन्द्रा फासा घटिया जाक्तो दुरो मिचिकेङ मिन सेमी खेतंगे
जे पनि मै हुँ भन्ने खालको चाहिँ प्रस्तुत गर्नु।
राङ्गीको मै हुँदैछ कुनै हिन्दो हिजो हिजो निश्चय टिम निकेछ, आधिकारिक टिम निकेछ लग्न राङ्गीको बिलम्ब लग्नु।
त्यो दमदाङमा सामुदायिक मैले सबैमा
होइन राङ्गी होइन इगे हेक्टर गुप्चु।
सेनकी संखुवासभा लर्निङ ग्राउन्डदेखि यो रोस
नुनुक अब
दुईटै नै होइन, यसरी दुइटै नै चाहिँदैन भने होइन, दुइटै चाहिँदैन भने तपाईँले पनि एउटा निवेदन दिनुहोस्
दुइटै चाहिँदैन भने मैले त
हो हो मेम्बर तपाईँ नै उपस्थितिमा केटुके बेल्ट पनि चाहिँदैन, संखुवासभा लर्निङ ग्राउन्डको यो कार्यक्रम
होइन। उपस्थिति केटीको बेला
निर्णय गरौँ ल, गरौँ।
यहाँ सङ्खुवासभाको एरियामा चाहिँदैन भनेर लेखौँ न त।
ल त ल भनिरहेको छु त,
अनि तपाईँहरू होइन
एउटा होइन,
ल भनिरहेको छु त। अनि त्यो भन्नाले के भयो?
अरू कुरा छँदै छैन नि।
ल अहिले म सही हानिदिन्छु ल,
अनि हाम्रो जनताको अधिकारको कुरा हो।
दुइटैबाट अब यसरी
हिँड्दै आना अझ
अहिले निर्णय गरौँ ल।
एउटा तपाईँले पनि एउटा दिनुहोस्
अनि मेरो सही हेर्नु, मेरो सही
आना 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 सबै त्यो हिन्दो इगे अझ इगे हेक्टर गुप्चु पनि तङना सुम्बु गोलो चोयो बोल हिन लाख ठुक्चो चाहिँ खर्च ढुकेछ
लाखुले बबाडो
हरुना बाबा ढुके मेसिन लेन्जे बुसी चुमने उनी लेन्जे ठुक्सी चुमने उनी इगो हिन आर्थिक स्रोत जुटिसी माछु भयो के मेगा इगे आर्थिक स्रोतको जुटा जेन रोसे सपोर्ट छैन रोसे अलिक चोनो चो रोसे नुरानी मिचोकेमा अजाङ क्षतिपूर्ति माटे पोलानि मिचोकेमे रोसे
लाखुले यो नुङ लाङ
ले।
क्षतिपूर्ति
रोसे अरू न पिकसाक रोड टन्न सब अजाङ लगो फाइदा युकेमे
अब अध्यक्ष आउनुभयो, अध्यक्ष आएपछि अब एउटा अध्यक्ष
हो रोड तङ्ग झर्न र अजाङ मा मोटरेबल पुल थाक थङ्गोगा चिजाङ होला अझ छिमो ट्र्याक्टरले उर्ताउँछ धोक ट्र्याक्टरले उर्ताउँछ सिङ ट्र्याक्टरले उर्ताउँछ भन्दा युङ्गे
दाजुराले सबसे राम्रै रहेछ, सहमत छ।
मेम्बर हामी त मूल चाहिँ हिगो
हो त्यस्तो के हो त
अनि इगो कुर्के पालो जोबलो त्यो दे हजुर हिँड्दै लादो त्यही भयो रोराङ से पेक मिटिङ दे प्याल म यम्बुल ते फिन ये उदु ते नुचेन यो
सम्बोधन दिएर पनि हामीले किन चाहिएन?
निर्णय चाहिएन नचाहिने पनि निर्णय गर्नु
चाहिँदैन, दुइटै चाहिँदैन, अब दुइटै चाहिएन भने
मेम्बर दुईटै मेम्बर यो हामीलाई चाहिन पनि सक्छ यो हामीले भनेको काम गर्यो भने किन चाहिँदैन?
त्यस्तो छ यो चाहिन्छ के किन चाहिने? हामीले
हामीले भनेको काम गर्नु पर्यो नि। तपाईँको केटुके बेल्ट लागू भएको कति साल भयो? लु भन्नु त, यहाँ कार्यक्रममा आएको कति साल भयो?
यो लागु भएको कति साल भयो त? यसको दर्ता हेर्नुहोस् त, चुलोमा सामुदायिक दर्ता। तपाईँ अनावश्यक कुरो नगर्नु।
ल फेरि तपाईँ अनावश्यक भन्छ। हामीले तपाईँलाई यहाँनिर
तपाईँ यस्तो गर्नु भने सांग्रीलाको केही परेको हुनसक्छ। तपाईँ
ल फेरि तिमीले जस्तो खाएको छैन, तिमीले जस्तो तिमीले लाउने लुगादेखि लिएर त्यो केटीको बेल्टको लुगा लाएर हिँड्दैमा हामी डराउनेवाला छैन। कुरा गर्छ तिमी आफै खाएर लुगा समेत लाएर हिँड्ने, अझ हामीलाई त्यस्तो भन्दो रहेछ।
1.5 वर्ष भयो।
हामीलाई के लु यहाँ सांग्रीलाको मान्छे आउनुहोस् त, आजसम्म परिचय नभएको मान्छे कुरा गर्छ, सांग्रीलाको केही परेको हुन सक्छ।
हाम्रो साङ्ग्रिलाको दर्ता 73को, 73
कसरी सही हुन्छ तपाईँले? कसरी सही देख्नु भएको छ?
73को हाम्रो कागज
कसरी सही देख्नु भएको छ? तपाईँ नबोल्नुहोस् यहाँ जनताको।
किन नबोल्ने? बोल्नुपर्छ यहाँ। कस्तो कुरा गर्छ यहाँ? यहाँ हामीले भनेको अनुसार उहाँहरूले गरिदियो भने किन नमान्ने हामी?
मान्छ भने मान, तपाईँले सही गरेर, तपाईँ एक्लैले सही गरेर
कस्तो कुरा गर्छ? त्यो हाइड्रोमा रोड निकाल्यो भने के त्यो हाइड्रोको लागि मात्र प्रयोग हुन्छ?
तपाईँ एक्लैले सही
हामीले त्यहाँसम्मको वन पैदावार उपभोग गर्न पाउँदैन?
तपाईँले नै गरेर पठाइदिनु भयो नि त।
कस्तो कुरा गर्छ यहाँ?
तपाईँले गरेर पठाइदिनु भयो नि।
पहिला यहाँ कुरा प्रश्न हुनुपर्छ।
तपाईँले गरेर पठाउनु सक्छ।
हामीले नै गरेर पठाउने हो।
ल तपाईँले गरेर, तपाईँ एक्लैले गरेर
हामी यहाँनिर यहाँ सम्झौता सहित गरेर पठाउन पनि सक्छ।
गर्नु। तपाईँ एउटा सरकारी कर्मचारी भएर यहाँ यस्तो कुरो नबोल्दा
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
रोड हाइवे
मेम्बर
उगो पुगेर ल जे जाने हो उगो हाल
इगे न 3000को चौबम्बे कि उगो माछे बोल मियोङमे असे उगो चौजेलो रुसे सपोर्ट छिगु नानी असे चिक्कमे हो रुसेलो इंग्लिशलो इचिबो चिक्के नि चिक्के भनेर भन्नुभयो।
उगो लोको भनिरहेको
अनि अझै कति अझै चिके नाङ्लो छिक्के अझै उझै चिके नाङ्लो छिट्टा चे न योङ नको छिट्टा पेगा हो होइन मात्र पशुपालन मच्छी सिना आचिङलो सूचना टाँगी मच्छेसम्म नि उगो ठोकमे हिन्दू इगो राजाङसल केसे सत्य मिचु सुगा केसे निमा घाए तर सेगरो ल अजाङ क्षतिपूर्ति थप पुक्कन त्यस्तै हुन्छ।
हो
हिगो उच्च बराबे
जब यो केटुकी बेल छिरेर आएछ भने प्रवास गर्नु, यो प्रवेश गर्नु दिने हो।
हो केटीके बेलले त संरक्षण ऐन समेत बनाएर गाउँपालिकामा पेश पारित गरेर गइसक्यो त।
दुवै छिरेर आयो भने दुवैलाई दुवै आउने हो, त्यसलाई नि त्यत्तिकै दिने छैन।
अब त यहाँ गाउँपालिकासम्म गएर चाहिँ यो पारित नगर भन्न नसक्ने मान्छेहरू यहाँ गराएको
हाम्रो यहाँ चाहिँ हाम्रो पनि त एउटा निर्णय हुनु पर्यो नि। यहाँ स्थानीय सरकारको यहाँ जब बासिन्दाहरूको पनि त एउटा हुनु पर्यो नि। यहाँ एकजना दुईजना त्यो बाटोले गरेर टाटा बाटोले भइहाल्छ भन्दैमा यो चल्ने चाहिँ छैन।
होइन, काठा बाठाले होइन कि हामीले त्यो केटीके बेलले पारित गर्दाखेरि हामी कोही पनि त्यो हटियासम्म गएर करायो त।
होइन कि मेरो विचारमा चाहिँ तर केटुकी बेल छिर्यो भने साङ्ग्रिलामा
त्यो जनतामा
छिर्यो
अनि अर्को के भने
त्यो बरु त्यो के गाई गोरु चराउनु लगेको जस्तो त्यो भोलि गएर
बोट बिरुवामा के असर पुग्छ हैन, जैविक विविधतामा के असर पुग्छ, हो यस्तोलाई न्यूनीकरण कसरी गर्न
म त्यही विषयमा जाँदैछु है।
केन्द्रमा बस्ने मान्छेले
सरले जे भन्नुहुन्छ म त्यही विषयमा जाँदैछु है।
खाइसक्यो, हामीले कराएर काम छैन।
त्यतिखेर
जलवायु जैविक विविधताको त कुरै आउन यो जनताले के जलवायु भनेको के थाहा, जैविक विविधता के थाहा,
यहाँ 101 थाहा छ।
सोध्नु न तपाईँले ल एकपल्ट जलवायु भनेको के भनेर।
तपाईँलाई थाहा छ कि छैन भनेर चाहिँ पहिला सोध्नु।
टार्जन जलवायु रहनु
होइन, हाम्रो उहाँ सरले जसरी भन्नुभएको छ त्यही विषयमा मैले केही कुराहरू भन्न चाहन्छु। त्यही विषयमा आएको छु सर, त्यसैको विषयमै आएको।
अब हेर्नुहोस् है, अहिले चाहिँ मजाले ठोकिरहने काम हुनेवाला केही छैन। आखिर किन्नेले किनिसक्यो, बेच्नेले बेचिसक्यो।
हुँदै हुँदैन
मलाई चाहिँ के बुद्धिमानी लाग्छ भने
हामीले गर्नुपर्छ,
खै त तपाईँले गर्ने भन्ने त्यो केटीको बेल्टमा तपाईँले कुरा किन पुर्याउन सकेन?
गरौँ न अब के अहिले
तपाईँहरू त्यहाँनिर त्यत्रो चाहिँ आधिकारिक कर्मचारी भएर के काम लाग्यो होइन? तपाईँ अहिले यो सांग्रीलालाई मात्रै यत्रो विवाद निकाल्न सक्ने, तर त्यतिखेर चाहिँ तपाईँ केटीको बेल्टको आधिकारिक कर्मचारी, तपाईँ लोगो सहितको ज्याकेट लाउने मान्छेले यो सामुदायिकको संरक्षणको लागि, यसको सिमाना किचानको लागि तपाईँले एक शब्द बोल्नु भएन रहेछ।
अहिले किन अरू गर्ने, हामीले
त्यही त, अहिले तपाईँ यो यसको म पनि हिस्सेदार हुँ भन्ने, तर त्यहाँनिर बोल्ने बेलामा तपाईँले आउने त्यस्तो पनि कहीँ हुन्छ त? त्यही कारणले हामी पहिला फर्स्टमा हाम्रो सामुदायिकको किचान गरौँ, सिमानाको किचान गरौँ, त्यस पछाडि अरू भनेको राज्यले गर्ने हो क्या। अरू हामीलाई अधिकार कतिसम्म छ भन्दाखेरि हाम्रो समुदायभित्र मात्रै हाम्रो अधिकार छ, अन्यको त हामीलाई केही पनि छैन। भोलि चाइनाले जस्तो अर्को पनि हुन सक्छ के। त्यही कारणले
हावाको चाहिँ
होइन, अब यस्तो भइसक्यो क्या।
आउनु नाम बोक्ने
उगे रुसे
यो समुदाय किचान अहिले अगाडि बढ्नु सकिहाल्छ।
रुसे बेसी छिन र यो स्किम क्या।
निबेले अरू चाहिँ इग्नु सब लेभल निरा छैन कि चुम्बुक नुइनो बेगान भने उयो चस्सदेखि बारेर
अनुमति
अनि रुसे चौकेन रुसे नाजोको छ या रोड सिक पातक हेलिप्याड अजाङ असर अजाङ सामुदायिक नामदु हन्डे असर दुःख उगे तिङला अजाङ मिजिल हन्डे असर दुःख सिके बिगा चेक हन्डे उगे बारेर अजाङ छलफल आना मूल के चाहिँ अजाङ सो त सामुदायिक अजाङ सिन्दाक हिन आना अजाङ सिन्दाकले दियो राङ नुराङ लम्दो युङजे
सामुदायिक
मेमो लाबिगु लप्तुन अजाङ चाहिँ इन 90 हेक्टर है के 90 हेक्टर त अजाङ चाहिँ बुझेन एरियालाई खमेको उनी योङलो अजाङ हन्डे अधिकार
त्यो इबोको
त्यही कारणले अजाङ चाहिँ एसुपल अजाङ चाहिँ उगे
दाजुरानी गोरो नक्सा यङमाथि भाबिस
हेक्टर बढाउने काम गर्नु
अहिले त बजेट छुट्याएर
उगे हेक्टर छुट्याइ बाउन्ड्री सर्भेले आतङ्क सामुदायिक वडा परिषदको निवेदन
जस्तै रुवागु गोरो ल नक्साला मिपजिला तर मिन्दुक यङमी गुचुरा रुवागु तेरा हिन्दू आलो नक्साला मासो
हिजो बाउन्ड्री सर्भेलाई
इगो के दमदाङ मागे मेमा इगो हन्डै रुलाङ आगे
अनि गाउँपालिकाले निवेदन उनी जिल्ला बन्ल हिजो मुझे निवेदन यसको के अर्थ लाग्छ?
आवाजी यसमा तपाईँहरूले सल्लाह
अझै आउँदैन त रुसे जबरजस्ती छैन, रुसे पेली छैन, गुर्न गुर्चा आयो हिन्दूको 90 हेक्टर के बुझेन एरिया जिल्ला कमी गुप्त सिकाइको मान्नु पर्यो नि।
निको केमे हो त्यो अगाडि बढ्नु।
अझ थुप्पो लस्सी बेगा र अझ थैलो त्यही कारणले नि हन्डे बेसिन आना अझ हजुर त क्षेत्रफल हजुर होइन, कति क्षेत्रफल हजुर
यहाँ एक दुईजना किनेर त्यसको उस भन्दैमा फेरि यहाँ एकदम बहुमतीय कदर हुनुपर्छ। तपाईँले फेरि त्यो कुरो पनि एकदम क्लियर राख्नुपर्ने।
3000 हेक्टर नि योलो अरुलो सोचे नि तपेन। हसे अज्याङ से के खाए पे साथीलाले यो पैसा चाहिँ खापि
यहाँ एक दुईजना किनेर त्यसले
सामुदायिक नियम अनुसार ल अज्याङले 3000 हेक्टर नि योलो अरू 3000 नि त हङकङको गर्दा अज्याङ क्षेत्रफल के हाल्का
हजुर
हजुर त अझ नेमे अज्याङ से उके हिन्दोनी अज्याङ सामुदायिक चोजेस के अधिकार हनुसिन चेको बेसिन अज्याङ से ल डेली लाइफ ल अज्याङ से के दैनिक जीवन लागि ल सिङ भन्छ चिन्ताङ्गे बाट भन्छ चिन्ताङ्गे हुन्चिन वन पैदावार उपभोग लागि ल अज्याङ से के दैनिक जीवनलाई असर पुऱ्याइ मोचेको इन रोसे सामुदायिक चोजेकी कन्सेप्ट हुन्छ
दुईटाले नदिने जनताले पनि त्यसरी भन्नुपर्छ।
एकर जाउँ
त्यहाँ ने अज्याङ से के खाए पे सासी मनाला यो पैगो नाप छिटो बिन अज्याङ से इन 3000 हेक्टर मेम्बर इन अन्य जिल्ला भक्तपुर ले त छिया
मिलाउन सक्ने रहेछ, मैले थाहा
होइन उगोलोको जस्तो अज्याङ से हनुक्षेन
मिलाउन सक्छौँ। त्यो त अगाडि बढ्नु
फर्स्ट ल हिन्दू अरू अज्याङ से आना रोसे आना निश्चय के बाउन्ड्री सर्वे गो हेर ना निश्चय आधिकारिक हेक्टर हिजो चाहिँ छुट्टै छैन ना। अब त उगे छुट्टै छैन एरिया नाङदु रोसे के जलविद्युतको बनिसे जङ्ना या रोसला अज्याङ क्षतिपूर्ति लिङ्गे रप्तेमे अज्याङ से रोसे मूल्याङ्कन
बाउन्ड्री सर्वे
उगोलो परे मचेन अज्याङ से हिन्दू इको के चवन दोरे है उनी असे केटिके बेल्ट ला या रोसे रोसे पर्ने या रोसे अज्याङ से के सामुदायिक एरिया अज्याङ मध्य गाक गेद्र मिटे याना
बाउन्ड्री सर्वे 2 लाखको लागि हामी सबै
हाम्रोमा
बाउन्ड्री
होइन, नत्र भने हामी उपभोक्ताले
वास्तवमा क्लियर काम गर्नु पायो क्या।
औषधि 2 लाख
उपस्थिति मच्छे नमच्छे तर
आफ्नै पूर्तिको 60,000 आउन खाएको लागेको
आना रोसे नेन्जमने उनी असको अज्याङ से के चाहिँ स्याक्तौ
हिजो
त्यो अहिले बोर्ड बाटो कुरा गर्छ अब त्यो।
सामुदायिक पदाधिकारी।
बारेमा केही कुराहरू भन्छु, हजुरहरूले पनि सुन्नुहोला। त्यसपछि हजुरहरूको राय प्रतिक्रियाहरू हामीलाई पनि उपलब्ध गराउनु होला। अब पहिला चाहिँ यो कार्यक्रमको बारेमा, यो प्रोजेक्टको बारेमा भन्छु। सांग्रीला ऊर्जा प्राली प्रस्ताव रहेको 63 मेगावाट क्षमताको छुजुङ खोला जलविद्युत आयोजना संखुवासभा जिल्लाको भोटखोला गाउँपालिका अवस्थित छ। प्रस्तावित आयोजना peaking run of the river प्रकृतिको रहेको छ। प्रस्तावित जलविद्युत आयोजनाको डिजाइन विस्तार 8.5 घनमिटर प्रति सेकेन्ड र ग्रस हेड अब 910.10 मिटर रहेको छ। प्रस्तावित जलविद्युत आयोजनाको वार्षिक ऊर्जा उत्पादन 371.847 गिगावाट our प्रति घन्टा भन्ने छ। यो चाहिँ प्राविधिक कुराहरू सबै अब हामीले पनि तपाईँहरूलाई पनि भन्न सक्दैन, यो प्राविधिक कुरा हुन्। अब त्यो भएर गिगावाट our छ। अब यसको विषयमा अब तपाईँको यसले चाहिँ हाम्रो समुदायको विषयमा, समुदायमा के हुन्छ, कस्तो प्रभाव पार्छ भन्ने कुरो प्रस्तावको यसको उद्देश्य चाहिँ म हजुरहरूलाई सुनाउँछु। अनि छुजुङ खोला जलविद्युत आयोजनाको अध्ययनका मुख्य उद्देश्यहरू निम्नलिखित छन्। आयोजना प्रभावित क्षेत्रहरूमा आयोजनाहरूको अवयवहरूको अवस्थित भौतिक, जैविक, सामाजिक, आर्थिक र सांस्कृतिक वातावरणको अतिरिक्त थप आधारभूत शर्तहरू पहिचान गरी कागजात गर्ने। आयोजनाका अवयवहरूको परिवर्तनले हुने नकारात्मक, सुन्नु भएन हजुरहरूले, आयोजनाको अवयवहरूको परिवर्तनले हुने नकारात्मक र सकारात्मक प्रभावहरूलाई आयोजना प्रभावित क्षेत्रको सन्दर्भमा तिनीहरूको विश्लेषण र निर्धारण गर्ने अनि वैकल्पिक अध्ययन सञ्चालन गरी उचित वातावरणीय विकल्पहरूको सिफारिस गर्ने अनि प्रतिकूल प्रभावहरू र पहिचान गर्न र आयोजना डिजाइन, निर्माण तथा सञ्चालन चरणहरूमा आवश्यक सुरक्षाहरू समावेश गर्ने, व्यावहारिक न्यूनीकरण गर्न व्यावहारिक न्यूनीकरणका उपायहरू प्रस्ताव गर्ने अनि परिवर्तित आयोजनाका अवयवहरूको लागि न्यूनीकरण उपायहरू, अनुमान योजना र अनुगमन योजना र वातावरणीय व्यवस्थापन योजना विकास गर्ने अनि आयोजनाको विकास र वृद्धि सम्बन्धी थप कार्य गर्न निर्णायक टोलीहरूलाई सल्लाह दिने। अब यसको उद्देश्य भयो। अब कानुनी औचित्यता है, कानुनी औचित्यता चाहिँ के छ भने तपाईँको वातावरण संरक्षण ऐन 2076 तथा वातावरण संरक्षण नियमावली 2077 अनुसार मुख्य आयोजनाहरूको लागि संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। वातावरणीय संरक्षण नियमावली 2077 3 है, वातावरण संरक्षण नियमावली 2003 अनि 3 को अनुसूची 3 अन्तर्गतको उपखण्ड 5 अनुसार 5 हेक्टरभन्दा बढीको वन क्षेत्र प्रयोग गर्नुपर्ने भएमा है, सुन्नु है, 5 हेक्टरभन्दा बढीको वातावरण वन क्षेत्र प्रयोग गर्नुपर्ने भएमा वातावरणीय प्रभाव मूल्याङ्कन कार्य गर्नुपर्ने हुन्छ। त्यसमा त स्टेप स्टेप हुन्छ है। त्यो भएर 5 हेक्टरभन्दा बढी प्रयोग गर्नु पर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो चाहिँ हाम्रो 5 हेक्टरभन्दा बढी पर्ने भएको भएर वातावरणीय प्रभाव मूल्याङ्कनको लागि आएको छ। अनि त्यसै गरी वातावरण संरक्षण नियमावली 2077 नियम 3 को अनुसूची 3 वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रस्ताव अन्तर्गत खण्ड 6 जलस्रोत र ऊर्जाको खण्डको उपखण्ड 1 अनुसार आयोजनाको क्षमता 50 मेगावाटभन्दा बढी भएमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र हाम्रो यो 63 मेगावाट भएको कारणले पनि वातावरण प्रभाव मूल्याङ्कनको चाहिँ गर्नुपर्ने भयो है। यसमा अनि प्रस्तावित 63 मेगावाटको छुजुङ खोला जलविद्युत आयोजनाको लागि कुल 17.5 हेक्टर वन क्षेत्र र 10.05 हेक्टर सामुदायिक वनबाट है, अब सुन्नु है नि, 17.5 हेक्टर वन क्षेत्र र 10.05 हेक्टर सामुदायिक वन क्षेत्रबाट 1.95 हेक्टर खोलाको बगरबाट, खोला पनि प्रयोग गर्नुपर्ने भएको भएर खोलाको बगरबाट स्थायी रूपमा तथा 2 हेक्टर सरकारी वनबाट र 3.5 हेक्टर खोलाको बगरबाट अस्थायी रूपमा प्रयोग गर्ने भएकोले वातावरणीय प्रभाव मूल्याङ्कन गरी वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत गर्न आवश्यक हुन्छ है। मन्त्रालयबाट स्वीकृत लिनुपर्ने हुन्छ। यो रिपोर्ट जाने हाम्रो मन्त्रालयमै हो। अब मैले यसै विषयमा भन्दैछु है। अध्ययनको विधि भन्नु छ, वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन विद्युत उत्पादन मात्र सीमित रहेको छ। यस अध्ययनले यसमा सिँचाइको ठाउँ नभएको भएर एउटै मात्रै उद्देश्य हो, विद्युत मात्रै निकाल्ने है। किन अरू अरू प्रोजेक्टमा चाहिँ मल्टिपर्पज प्रोजेक्ट हुन्छन् है, यसमा चाहिँ त्यस्तो होइन, मात्रै बिजुली मात्रै निकाल्ने उद्देश्य भएको हो। यस अध्ययनले आयोजनाको निर्माण र सञ्चालनसँग सम्बन्धित प्रभाव र सवालहरूलाई समावेश गर्नेछ। आयोजनाको करिब 8 किलोमिटर पहुँच सडक निर्माण गर्नेछ। अनि क्रसर उत्खनन क्षेत्रहरू र भण्डारण क्षेत्रहरू, ब्याचिङ प्लान्ट, डिस्पोजल क्षेत्रहरूसँग सम्बन्धित प्रभाव र वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको दायरामा पर्नेछन्। साथै प्रत्यक्ष प्रभाव क्षेत्र समुदायका मानिसहरू र आयोजना प्रभावित परिवारसँग सम्बन्धित सवाल तथा प्रभावहरू पनि यस वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको दायरामा पर्दछन्। समुदायसँग छलफल गर्ने कुराहरू चाहिँ यस वातावरण प्रभाव मूल्याङ्कनभित्रको पर्छ भन्ने आएको छ। प्रसारण लाइनको लागि छुट्टै छुट्टै वातावरणीय प्रभाव मूल्याङ्कन प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने हुन्छ। प्रसारण लाइनको लागि पनि छुट्टै कार्यक्रम गर्नुपर्ने हुन्छ। यसैको कारणले प्रसारण लाइनलाई बन्दैन। यो चाहिँ प्रोजेक्टको लागि मात्रै हो, प्रसारणको लागि पनि यही विधि अपनाउनु पर्ने हुन्छ। अनि भू उपयोगमा पर्ने प्रभाव असर, आयोजनाका विभिन्न संरचनाहरूको निर्माणका लागि कुल 20 हेक्टर जग्गा आवश्यक पर्नेछ, जसमध्ये 12.8 हेक्टर स्थायी रूपमा र 7.2 हेक्टर अस्थायी रूपमा प्रयोग गरिनेछ। 12.8 हेक्टर स्थायी जग्गा मध्ये 12.12 हेक्टर सरकारी जग्गाबाट र 0.8 हेक्टर निजी जग्गाबाट प्राप्त गरिनेछ र 7.2 हेक्टर अस्थायी जग्गा मध्ये 5.5 हेक्टर सरकारी जग्गाबाट र 1.7 हेक्टर निजी जग्गाबाट प्राप्त गरिनेछ। है, वातावरणमा पर्ने प्रतिकूल प्रभाव, मानव जीवनमा पर्ने असर र जनसङ्ख्याको चाप सुनौ है। अनि राष्ट्रिय जनगणना 2011 अनुसार संखुवासभा जिल्लाको कुल जनसङ्ख्या 1,58,742 रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या 75,225 तथा महिलाको जनसङ्ख्या 83,517 जना रहेको छ, जहाँ चाहिँ पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्या धेरै छ है। भोटखोला गाउँपालिकाको कुल जनसङ्ख्या 6,576 जना मध्ये भोटखोला गाउँपालिकाको पुरुषको जनसङ्ख्या 3,204 र अनि महिलाको जनसङ्ख्या 3,372 रहेको छ। त्यसै गरी भोटखोला गाउँपालिका वार्ड नम्बर 2 को कुल जनसङ्ख्या 1,739 मध्ये पुरुषको जनसङ्ख्या 849 र महिलाको जनसङ्ख्या 890 जना रहेको छ। अब घर तथा निजी सम्पत्तिको विवरण नोक्सानको बारेमा आयो। आयोजनाको कार्यान्वयनको लागि निजी जग्गा आवश्यक पर्नेछ। आवश्यक जग्गा जमिन जग्गा धनीसँग उचित मूल्यमा खरिद गरिनेछ। आयोजनाको कार्यान्वयनका कारण अरू कुनै पनि प्रकारका संरचनाहरू प्रभावित नहुने पाइएको छ। अनि कृषि जग्गाको नोक्सानी, प्रभावित आयोजनाहरूको लागि स्थायी र अस्थायी दुवै रूपमा निजी जग्गाको प्रयोग गरिनेछ। आयोजनाको लागि कुल 2.5 हेक्टर निजी जग्गा आवश्यक पर्नेछ।
प्रभावित आयोजनाको संरचनाहरूको निर्माण गर्दा कुनै पनि घर तथा भौतिक पूर्वाधारको पुनर्स्थापना गर्नुपर्ने छैन। आयोजना क्षेत्रको अध्ययन, आयोजनाको विभिन्न संरचनाहरू निर्माण कार्य कृषि योग्य बारीहरूमा असर गर्ने पर्नेछ, जसले गर्दा आयोजना प्रभावित कृषकहरूको बाली नाली उत्पादनमा असर पर्न जान्छ। कुल 65वटा रुखहरू निजी जग्गाबाट कटान गरिनेछ है। त्यसको क्षतिपूर्ति आउँछ नै, त्यसको कुराहरू होइन, त्यसको कुराहरू आउँछ नै। अनि स्थानीय पूर्वाधारमा हुने क्षति। आयोजना क्षेत्र ऐतिहासिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण क्षेत्र नभएकोले निर्माण कार्यको यहाँको वातावरणको सौन्दर्यमा असर परे पनि, वातावरण असर परे पनि ऐतिहासिक तथा सांस्कृतिक धरोहरमा भने असर पर्ने छैन। यो भन्नुको अर्थ के भने यहाँ कुनै मठ मन्दिर गुम्बाहरू छैन भनेर यो भन्न खोजेको चाहिँ त्यो हो है।
किन छैन? त्यो काचक भनेको हाम्रो सबैभन्दा मान्ने चिज हो।
है।
यो कलकत्ता धान त्यो ढुङ्गा उठेको रोज हन्डा थौँ र मिन्दुसी के भन्छ संस्कृति महत्त्व छैन भन्नेको अर्थ के हो?
अब यद्यपि यसमा यहाँ भनेको छ, यद्यपि होइन, यता यहाँ होइन, यसमा आएको छ होइन, होइन, यसो यहाँ यसको अप्सन छ नै। यद्यपि स्थानीय क्षेत्र होइन, ठिक छ होइन, त्यो समग्रमा कार्य यो योजना होइन अनि यता अब सुन्नु है त, यद्यपि स्थानीय क्षेत्रभन्दा बाहिरका विभिन्न भूभागबाट आएका कामदारहरूको गतिविधिले है, कामदारहरूको गतिविधिले गर्दा परम्परागत मूल्य मान्यतामा प्रभाव पर्न जान सक्छ है।
अनि तपाईँहरू छैन भनेर चाहिँ लेख्नुभएको रहेछ नि, कसरी चाहिँ छैन निस्कियो त? कसलाई टिपेर चाहिँ छैन भनेर यसरी मान्छेलाई त्यसरी मानिरहेको छ यता। हन्डा उबोले
यस्तो प्रभाव कतिको पर्छ भनेर अनुमान गर्न गाह्रो छ। त्यसै गरी दैनिक उपभोग्य वस्तुहरू तथा जस्तै स्थानीय रूपमा उब्जिएको तरकारीहरू अनि तथा मासुजन्य उत्पादनहरूको माग बढ्ने हुनाले यहाँको व्यावसायिक पूर्वाधारमा उचित प्रभाव हुने पूर्वाधारमा क्षति हुने छैन है। वन क्षेत्र अब सुन्नु है त, यस आयोजनाको कुल यता सुन्नु है लागि कुल आयोजनाको लागि कुल 17.5 हेक्टर सरकारी जग्गा आवश्यक पर्ने र जसमध्ये 12 हेक्टर 10.5 12 हेक्टर र 10.05 हेक्टर सामुदायिक वन क्षेत्रबाट र 1.95 हेक्टर खोलाको क्षेत्रबाट स्थायी रूपमा र 5.5 हेक्टर सरकारी जग्गाबाट प्रयोग गरिनेछ है।
कर्मचारी चाहिँ
अनि प्रस्तावित आयोजनाको निर्माणको लागि सरकारी वनबाट 904 रुखहरू विभिन्न प्रजातिका रुखहरू काटिनेछन् है। अनि काटिनेछन्। त्यस्तै बाटो सञ्चालनका कारण तथा अन्य सवारी साधन आवतजावतका कारण वन्यजन्तु र चराहरू अस्थायी रूपमा बसाइँ सर्न सक्छन्। अब अन्य प्रभावहरूमा वन्यजन्तुको वासस्थान विखण्डन तथा आवत जावतमा बाधा, जलचर प्राणीको व्यवस्थापन तथा आवत जावतमा अवरोध, पानी एक्कासी छोड्नु पर्दा जलचर तथा थलचर प्राणीमा पनि असर पर्न जान सक्छ है। अब वन्यजन्तुको बारेमा
रुख कति कति हेक्टरबाट रुख काटिन्छ? रुख विभिन्न प्रजातिको भनिरहेको छ है।
विभिन्न प्रजातिको त्यसको परिपूर्ति अहिले आउँछ, त्यसको रेकर्ड है।
कुर्ती त आउँछ, थाहा छ।
अनि परिपूर्ति कसरी आउँछ भनेर अहिले भन्नै छ। अनि वन्यजन्तुको बारेमा आयोजना क्षेत्र वन वरपरको जङ्गल कुनै पनि प्रजातिको मुख्य व्यवस्थापन नभएको पाइएछ, तर पनि निर्माण कार्यहरूबाट प्रभाव हुने सम्भावना रहेको छ। यसबाट उभयचर प्रजातिहरू आयोजनाका सबै चरणहरूमा प्रभावित हुनेछन्। ओभर एक्सपोजर, हस्तक्षेप, सडकको सञ्चालन, प्रतिकूल ध्वनि र अन्य निर्माण सम्बन्धी क्रियाकलापहरूको वन्यजन्तुहरूको तर्साउनुको साथै प्रभाव प्रजातिहरूको सङ्ख्या घटाउने सम्भावना रहेको छ। काम गर्दाखेरि केही न केही त हुन्छ, त्यो जङ्गलमा हुने चराचुरुङ्गीहरूमा केही प्रभाव पर्न सक्छ, त्यो कुराहरू हुन्छ नै। निर्माण अवधिमा वन्यजन्तु र उनीहरूको वासस्थानमा पर्ने प्रभावहरू, मुख्य स्रोतहरू, कामदारहरूको उच्च चाप, उनीहरूको चहल पहल, शिविर क्षेत्रहरू, सम्भावित अवैध शिकार अभ्यासहरू हुन सक्छन्, जसले वन्यजन्तुहरूमा मार्न, डराउन वा विस्थापित गर्न सक्छ। कुनै खतरनाक पनि त्यस्तो अवस्था पनि आउन सक्छन् होइन।
खतरा।
केही कुराहरू प्रभाव त अवश्य अन्त मान्छेहरू त्यहाँ जङ्गली जनावरहरू मात्रै बस्ने ठाउँमा मान्छेहरू वासस्थान हुँदाखेरि केही प्रभाव पर्छ भन्ने चाहिँ छ है। अब यसको सकारात्मक पक्षहरू सुनौँ है। यस आयोजनाबाट सकारात्मक पक्षहरूमा यस आयोजनाबाट निर्माण अवधिमा 290 व्यक्तिहरूले रोजगारी पाउनेछन्। अनि सञ्चालन अवधिमा भने 40 जना, सञ्चालन अवधि भनेको त्यो कार्यक्रम प्रोजेक्ट सकिएपछि अनि दिगो कर्मचारीको रूपमा चाहिँ है सञ्चालन अवधिमा 40 जना व्यक्तिहरूले मात्र रोजगारी पाउनेछन्। आयोजना सञ्चालन कार्यक्रम छौन्जेल 290 जनाले काम हुन्छ। कार्यक्रम सकिएर गएपछि त्यो त लामो समय कर्मचारी चाहिन्छन्, त्यतिखेर चाहिँ 40 जना व्यक्तिहरूको मात्र रोजगारी पाउनेछन्। अनि त्यो चाहिँ 40 जना स्थायी कर्मचारीको रूपमा बस्ने हुन्छन् है। अब जलविद्युत विकास आयोजनाको देशको आर्थिक अवस्थामा पनि सुधार ल्याउनेछ। त्यसै गरी यस आयोजनाको सञ्चालन अवधिमा वार्षिक कुल 847 गिगावाट प्रति घण्टा विद्युत उत्पादन हुनेछ। यस जलविद्युत आयोजनाको निर्माण र सञ्चालन अवधिमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सकारात्मक प्रभावहरू रहेका छन्। आयोजनाको विकल्पको विश्लेषण। वातावरणीय असरहरूलाई न्यूनीकरण गर्नको लागि सजिलै उपलब्ध हुने र आर्थिक रूपमा पनि उपयुक्त हुने किसिमका प्रविधिहरूलाई प्रस्ताव गरिएको छ। आयोजना क्षेत्र छनौट गर्दा विभिन्न कुराहरूमा ध्यान दिएको थियो, जस्तै पहुँच मार्ग, पानीको मात्रा, औसत मार्ग, औसत उचाइ, न्यून वातावरणीय प्रभाव, नकारात्मक असरहरूलाई कम गर्नको लागि खोलाको दुवैतिरको किनारको अध्ययन गरिएको थियो। दुवैतिरको किनार चाहिँ पहिरोग्रस्त छ कि छैन, दीर्घकालीन रूपमा पहिरो जाने खाले छ कि छैन, त्यो चाहिँ भूगर्भविदले अध्ययन गरेको हुन्छ, त्यसैले भनेको हो। न्यूनीकरणका उपायहरू, जुन जुन कुराहरू हामीले भनेका छौँ त्यसलाई चाहिँ त्यो आयोजनाको अवधिमा कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ मैले भन्न गइरहेको छु। भौतिक तथा रासायनिक वातावरण, स्थायी जग्गाको अधिग्रहण सकेसम्म कम गरिनेछ है। सकेसम्म किन भन्दा त्यो क्षति नहोस् भन्ने हिसाबले सकेसम्म कति कम गरिन्छ सकेसम्म कम गरिनेछ। बायो इन्जिनियरिङ प्रविधिको माध्यमबाट जमिनको स्थिरता कायम गर्न प्रयास गरिनेछ। अब कहीँ अब खन्न पर्दाखेरि त्यसलाई ड्रेन वाल हुन्छ कि अब त्यो ग्रेडिङ दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो पहिरो नजाओस् भन्ने हिसाबले काम गरिनेछ भनेको छ। आयोजनाका क्रममा सम्भावित तथा सक्रिय पहिरोहरूको पहिचान तथा रोकथाम गरिनेछ। यदि सधैँ पहिरो जाने ठाउँ छ भने त्यसलाई रोकथाम गर्नको लागि हामीले काम गर्नेछौँ भनेको छ। सङ्कलित सतही माटोको पुनः प्रयोग गरिनेछ। त्यो काम गर्दाखेरि थुप्रेको माटोलाई प्रयोग गर्न मिल्ने ठाउँमा फेरि प्रयोग गर्ने भनेको छ। निर्माण सामग्री लगायतका सतही माटोलाई उचित स्थानमा भण्डारण गरिनेछ। अहिले नै हजुरकोबाट प्रसङ्ग चलेको थियो, खनेको माटो त निस्किन्छ, तर त्यो जथाभावी नगरिकन निश्चित ठाउँमा त्यो भोलि पनि बगेर नजाओस् भन्ने हिसाबले डम्पिङ गरिनेछ, त्यो जतापाए फ्याँकिने छैन भनेको। निर्माण सामग्री भण्डारणको लागि बाँझो जमिन तथा रुख बिरुवा तथा अन्य प्रयोजन नभएको स्थानलाई छनौट गरिन्छ। सामग्री थुपार्दाखेरि रुख बिरुवाहरू नोक्सान नहुने गरेर खाली भएको र बाँझो जमिनमा चाहिँ थुपारिन्छ, जसले गर्दा बिरुवाहरू नोक्सान नहोस् भनिन्छ। ध्वनि प्रदूषण भएको निर्माण स्थलमा निर्माण कामदारहरूलाई इयर गार्ड प्रदान गरिनेछ। शिविरमा उचित फोहोर व्यवस्थापन, शौचालय र सेफ्टी ट्याङ्कीको व्यवस्था गरिनेछ। भण्डारण क्षेत्रमा राम्रोसँग तारबार लगाइनेछ र अनधिकृत व्यक्तिहरूलाई निषेध गरिनेछ। अनि सवारी साधन तथा उपकरणको नियमित मर्मत सम्भार गरिनेछ। वायु प्रदूषण कम गर्न धुलो उड्ने स्थानमा नियमित रूपमा पानी हालिनेछ। अनि बाँधको तल्लो तटीय क्षेत्रको स्थानीय जलवायुमा पर्ने सुन्नु भने बाँधको तल्लो तटीय क्षेत्रको स्थानीय जलवायुमा पर्ने प्रभाव कम गर्न सुक्खा जमिनको मासिक पानीको बहावमा है, मासिक पानीको बहावमा खोला सुक्खा नहोस् भन्ने हिसाबले कम्तीमा पनि 10% पानी र त्यसमा बढीमा 20% पानी चाहिँ बहावको लागि छोडिनेछ है। त्यो खोला सुक्खा गरिने छैन, जसले गर्दाखेरि जलचर उभयचरलाई पनि समस्या नहोस् भनेर वन्य जन्तु जलचर अधिकतरलाई 10 देखि 20% पानी छोडिनेछ त्यो। अनि वातावरण बहावको लागि छुजुङ खोलामा छोडिनेछ। सावधानी जडान, साइरन जडान गरिनेछ। सावधानीको लागि स्थानीय जनतालाई अचानक छोडिने पानीबारे सचेत गराइनेछ र आयोजनाले भौतिक तथा रासायनिक वातावरणमा पर्न सक्ने प्रभावहरूलाई डिजाइन अवधिदेखि नै ध्यानमा राखेको छ र कतिपय उपायहरूलाई निर्माण चरणमा समावेश गरिएको छ। अनि जैविक वातावरण, अब जैविक वातावरण आयोजनाको सरकारी वन क्षेत्रबाट काटिने 900 रुख सुन्नुभयो नि हजुरले, 904 रुखको सट्टामा 900 जुन क्षति हुने 904 रुख छन्, 904 रुखको सट्टामा एउटा रुख काटे बराबर 10 रुख रोपिनेछ। एक रुख बराबर 10 को अनुपातमा 904 रुखको 9040 रुख बिरुवाहरू रोपी अनि तोकिएको स्थानमा रोपिनेछ। 904 रुख काटिन्छ भने 9040 रुख रोपिन्छ। र अनि त्यसै गरी 17.5 हेक्टर सरकारी जग्गा प्रयोग गरे बापत प्रति हेक्टर 16,000 बिरुवाको दरले त्यो सरकारले प्रयोग गरेको जमिन बापत प्रति हेक्टर 1600 बिरुवाको दरले 28,000 रुख बिरुवाहरू वृक्षारोपण गरिनेछ। त्यो आयोजनाले जति हेक्टर जम्मा लिन्छ त्यो अनुसारको रूपमा एक हेक्टरको 1600 बिरुवा रोपेर त्यो अनुसारको वृक्षारोपण गरिनेछ र जसले वातावरणमा प्रभाव चाहिँ न्यूनीकरण गर्ने काम गर्नेछ। अनि यसरी लगाएका रुख बिरुवाको रेखदेख आयोजनाले 4 वर्षसम्म कर्मचारी राखेर, जुन आयोजनाले बिरुवा रोप्छन् 4 वर्षसम्म आयोजनाले कर्मचारी राखेर बिरुवा हुर्काउनेछ, त्यसलाई संरक्षण गर्नेछ सम्बन्धित व्यवस्थापनमा। अनि त्यो 4 वर्षपछि सम्बन्धित व्यवस्थापन समितिलाई, हाम्रो सामुदायिक वन व्यवस्थापन समिति हुन्छन्, उहाँहरूलाई नै त्यो अब हामीले 4 वर्ष हुर्कायौँ, अब तपाईँहरू हेर्नुहोस् है भनेर बल्ल हस्तान्तरण गर्नेछ। अब त्यसै छोड्ने छैन।
यसबाहेक विस्फोटन कार्यहरू दिनको समयमा मात्रै गरिनेछ। अनि साथै बाँझो जमिन, नदी तट संरक्षण तथा भिरालोपन जोगाउन वृक्षारोपण तथा बायो इन्जिनियरको प्रयोगले भिरालो जमिनमा भएको वन क्षेत्रको संरक्षण गरिनेछ। भिरालो जमिनमा चाहिँ बिरुवाहरू रोपेर त्यो मतलब पहिरो नजाओस् भनेर त्यहाँ पनि बिरुवाहरू रोपिनेछ र संरक्षण गरिनेछ। आयोजनाले जैविक विविधता संरक्षण, वन्यजन्तु संरक्षण आदिको लागि सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। गाउँमा बसेर पनि त्यो चेतनामूलक कार्यक्रमहरू, अभिवृद्धि कार्यक्रमहरू गर्नेछ। त्यो कार्यक्रम प्रोजेक्ट मात्रै चलाउँदैन, गाउँमा पनि सामाजिक विकासको काम गर्नेछ। अनि पम्पलेट, जनचेतनामूलक सामग्रीहरू प्रयोग गर्ने, होर्डिङ बोर्डको प्रयोग गर्ने, वनमा लाग्ने आगोको नियन्त्रण साथै निर्माण कार्यबाट वन्यजन्तु तथा वासस्थानमा कम असर पर्ने गरी काम गर्नेछ है। अनि साथै यसका साथै आयोजनाले वन्यजन्तुको वासस्थानको सुरक्षा, अचानक छोडिने पानीको बारेमा सूचित गराउन सावधानी साइरनको प्रयोग गरिनेछ। यदि कुनै कुनै कारणले आयोजनामा गडबडी आयो भने पानी बन्द गर्नुपर्ने अवस्थामा पहिला सूचना साइरन गर्ने, किन भन्दा मान्छेहरू तल काम पनि गरेका हुनसक्छ, केही गाई बस्तुहरू चढाया हुन सक्छन्, त्यो हिसाबले त्यो अवस्था नआओस् भनेर सूचना साइरनको व्यवस्था गरिनेछ। यदि यस्तो हुँदैछ है, केही समयमा यस्तो हुन्छ, त्यो पछि आफू सतर्क रहनु भन्ने हिसाबले सूचना गर्नलाई साइरनको व्यवस्था गरिनेछ। त्यसको बारेमा चेतनामूलक कार्यक्रम गर्नेछ। त्यो साइरनको बारेमा पहिला जनतालाई जानकारी गराउँछ, त्यो अनुसार कार्यक्रम हुन्छ। सामाजिक तथा आर्थिक सांस्कृतिक आर्थिक वातावरणको कुरा आयो। प्रस्तावित आयोजनाले पार्न सक्ने सामाजिक, आर्थिक र सांस्कृतिक वातावरणीय प्रभाव न्यूनीकरण गर्न प्राप्त गरिएका जग्गाहरूको उचित मूल्याङ्कन तथा उचित रकमको व्यवस्थापन, जग्गा प्राप्त गर्दा कृषि जमिनबाट क्षति हुने बालीहरूको आर्थिक मूल्याङ्कन गरी तिनको क्षतिपूर्ति दिने व्यवस्था गर्नेछ। प्रभावित आयोजनाले व्यक्तिगत सुरक्षाका सामग्रीहरू उपलब्ध गराउनेछ। अग्नि नियन्त्रणको व्यवस्था गर्नेछ। सावधानी र खतराको सङ्केतको आवश्यक र उचित स्थानमा प्रयोग गर्नेछ र विस्फोटन गर्ने क्षेत्रमा स्थानीयलाई जानकारी गराइनेछ। कहाँ विस्फोटन गराइनुपर्ने स्थिति रहन्छ, पहिला समुदायलाई जानकारी गरेर गाउँमा सबैलाई जानकारी गराएर मात्रै त्यो काम गर्नेछ। किन भन्दा समुदायको मान्छेहरू त जान्छ, अचानक विस्फोटन गर्यो भने त दुर्घटना हुनसक्छ, त्योभन्दा पहिल्यै जानकारी गराइनेछ। अनि त्यसपछि स्थानीयलाई जानकारी गर्न साइरन बजाइनेछ र रातो झन्डाको प्रयोग गरिनेछ, सूचना सङ्केत गरिनेछ। अनि कामदारहरूलाई विभिन्न सुरक्षा सम्बन्धी तालिम दिनुका साथै जनधनको क्षति भएमा प्रचलित ऐन नियमअनुसार क्षतिपूर्तिको व्यवस्था गरिनेछ। अब समय सन्दर्भमा कहिले कहिले काम गर्दाखेरि सधैँ सफल हुन्छ भन्ने छैन। समयले कुनै कारणले दुर्घटना भएमा उनीहरूको जनधनको क्षतिको व्यवस्था उचित व्यवस्था गरिनेछ। त्यो चाहिँ सरकारी नियम अनुसारै गरिन्छ, त्यहाँ कन्जुसाइ गरिने छैन। अनि अस्थायी शिविरमा 15 जना बराबर एक शौचालय निर्माण गरिनेछ। प्राथमिक उपचारको लागि प्राथमिक उपचार सामग्रीहरू राखिनेछन्। निजी सम्पत्तिको सम्मान, स्थानीयको अधिकार र रीतिरिवाजको सम्मान गरिनुको साथै सामाजिक विकृति सिर्जना हुन सक्ने क्रियाकलापहरूलाई पूर्ण रूपमा रोक लगाइनेछ। अनि यसका साथै स्थानीय बासिन्दाको लागि विभिन्न स्थानीय बासिन्दाको लागि सुन्नु है, स्थानीय बासिन्दा जीविकोपार्जनमा सिपमूलक तालिमहरूको व्यवस्था गरिनेछ। समुदायहरूको लागि उन्नत कामहरू गर्नको लागि चाहिँ आर्थिक उपार्जनको लागि सिपमूलक कार्यक्रमहरूको व्यवस्था गरिनेछ। अनि प्रस्तावित आयोजनामा न्यूनीकरणका उपायहरूको प्रमुख जिम्मेवारी प्रस्तावकको हुनेछ। अनि प्रस्तावित न्यूनीकरणका उपायहरू लागू गर्ने जिम्मेवारी आयोजनाको व्यवस्थापकको हुनेछ। प्रस्तावकले यस न्यूनीकरण उपाय कार्यान्वयनको लागि आवश्यक विज्ञहरू करारमा लिनेछ। त्यसको लागि चाहिँ विज्ञ नै व्यवस्थापन गर्नेछ र त्यही अनुसारको आयोजना कार्यक्रम सञ्चालन गर्नेछ। अनि वातावरणमा पर्ने प्रभावहरू न्यूनीकरण गर्नका लागि आयोजना व्यवस्थापन कार्यालयमा वातावरण व्यवस्थापन एकाइको व्यवस्थापन गरिनेछ है। अनि वातावरण अभिवृद्धि र सामाजिक सहयोग कार्यक्रम है, सामाजिक सहयोग कार्यक्रमको बारेमा हजुरहरूले सुन्नुहोला। सामाजिक सहयोग कार्यक्रम अन्तर्गत आयोजना प्रभावित क्षेत्रमा विभिन्न किसिमका उपायहरू तथा कार्यक्रमहरू तयार गरिएको छ। जसमध्ये स्वास्थ्य, हामीले आयोजनाले के के सहयोग गर्छ, कुन कुन सेक्टरमा सहयोग गर्छ सामुदायिक रूपमा भन्यो भने जसमध्ये स्वास्थ्य क्षेत्रमा सहयोग गर्नेछ, आर्थिक सहयोग गर्नेछ। स्वास्थ्य क्षेत्र, शिक्षामा, खानेपानीमा, खानेपानीको स्तर उन्नति, हामीसँग खानेपानी छ भने त्यसको स्तर उन्नतिको लागि, अनि भएन भने नयाँ कार्यक्रम पनि ल्याउनेछ, छ भने स्तर उन्नति गर्नेछ। र सडक अनि ग्रामीण स्वास्थ्य संस्थाहरूलाई सबल बनाउनेछ, स्वास्थ्य चौकीलाई पनि सहयोग गर्नेछ अनि जग्गा अनि सहयोग गर्नेछ। विभिन्न सिपमूलक तालिम, जनजातिको जीवन स्तर सुधार्ने, सहायक कार्यक्रमहरू स्थापित गरेको छ। सामाजिक सहयोग कार्यक्रम अन्तर्गत निम्न लागत खर्चका आधारभूत वातावरणीय प्रभाव मूल्याङ्कन छुट्याइ अनि त्यसको लागि निश्चित रकम छुट्याइएको छ है। वातावरणीय व्यवस्थापनको योजना अब त्यसको लागि रकम छुट्याउँछ र त्यो अनुसार कार्यक्रम गर्नेछ। वातावरणीय व्यवस्थापन योजना सुन्नु होला। अनि आयोजनाको निर्माण र सञ्चालनबाट स्थानीय स्तरको वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई आयोजनाको वातावरणीय परीक्षण प्रतिवेदनमा उल्लेख भएअनुसार न्यूनीकरणका उपायहरू अवलम्बन गर्नेछ है। न्यूनीकरणका उपायहरू अवलम्बन गर्नेछ। न्यूनीकरणका उपायहरू अवलम्बन गरिएको छ छैन भन्ने सुनिश्चित गर्न निम्न वातावरणीय व्यवस्थापन योजनालाई आयोजनाकै अङ्गको रूपमा लिइनेछ। यसका लागि आयोजनासँग सम्बन्धित सरकारहरूको वन तथा वातावरण मन्त्रालय है सुन्नु भने एउटा निश्चित एउटा समिति खडा गर्नेछ। त्यसको लागि वन तथा वातावरण मन्त्रालय, ऊर्जा मन्त्रालय, सिंचाई मन्त्रालय, जिल्ला समन्वय समिति, डिभिजन वन कार्यालय, सम्बन्धित गाउँपालिका एउटा कार्य समिति हुन्छ। हजुरहरूले सुन्नुहोला, यो आफ्नै पाराले मात्रै काम गर्दैन। मैले भने अङ्ग यो आयोजना एउटा अङ्गको रूपमा रहन्छ। यसको लागि आयोजनासँग सरकारवाला वन मन्त्रालय भने है, ऊर्जा मन्त्रालय, सिंचाई मन्त्रालय, जिल्ला समन्वय समिति, डिभिजन वन कार्यालय, सम्बन्धित गाउँपालिका, वडा कार्यालय र निर्देशन दिने प्राविधिक टोली तथा निर्माण व्यवसायीहरू आदि रहनेछन्। त्यसको लागि एउटा टिम हुन्छन्, ती सबै मिलेको एउटा कमिटी हुन्छ, त्यसले अनुगमन गर्छ, मोनिटरिङ गर्छ। हामीले भन्छौँ होइन होला भन्छौँ, तर मन्त्रालयको मान्छे सुद्धा पार्टिसिपेट सहभागी भएर यसको अनुगमन गर्छ आयोजनाको विषयमा। अनि यो वन मन्त्रालय, अब जिल्ला समन्वय समिति, गाउँपालिका एउटा समिति हुन्छ, त्यसले अनुगमन गर्नेछ। यसका लागि आयोजना व्यवस्थापन इकाइले विभिन्न उपायहरू खडा गरी आवश्यक मानवीय स्रोत साधनको व्यवस्था गर्नेछ। त्यसको लागि एउटा निश्चित स्रोत खडा गरेको हुन्छ। त्यो समितिले अनुगमनको लागि पनि स्रोत खडा गरेर त्यही स्रोत अनुसार कार्यक्रम गर्नेछ। त्यो प्रोजेक्टले एक्लै मात्रै काम गर्न मिल्दैन, त्यसलाई सबैले अनुगमन गर्नेछन्। अनुगमनमा यहाँ लेखिएको अनुसार काम भएन भने उनीहरूले उनीहरूलाई फेरि यो सतर्कता अपनाउनेछन्। यहाँ भनेअनुसार काम भएन भनेर मन्त्रालयले नै तिनीहरूलाई त्यो खडा गर्नेछन्। त्यो भएर त्यो अनुसार कसैले पनि मोनोपोली गर्न मिल्दैन है। हामीले भनेअनुसारको यसले गरेर सकिहाल्यो भन्ने अवस्था रहँदैन। किन भन्दा वातावरण मन्त्रालय, वन मन्त्रालय, यिनीहरू सबै आउँछन् र अनुगमन गर्छन्, त्यो अनुसारै काम गर्नुपर्छ। अनि वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनको सिफारिस गरे अनुसार, ल सुन्नु, वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनले हामीले लगेर रिपोर्ट प्रयोग मन दिएपछि मन्त्रालयले जे प्रतिवेदन स्वीकृत गराउँछ त्यो अनुसार न्यूनीकरणका उपायहरू अवलम्बन गरे नगरेको अनुगमन गर्न है। त्यो प्रतिवेदन स्वीकृत भएपछिको यहाँ काम गर्दा गरे नगरेको अब अनि अनुगमन गर्न तथा सरकारहरूको सँग सुधार तथा गर्ने कुराहरूमा राय लिनको लागि आयोजनाको वातावरणीय व्यवस्थापन इकाइ स्थापना गरिनेछ। यसको लागि छुट्टै इकाइ स्थापना गरिनेछ। आयोजना सञ्चालनको 2 वर्षपछि वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले आयोजनाको वातावरणीय परीक्षण गर्नेछ। फेरि कार्यक्रम सुरु गरेपछि वातावरणीय परीक्षण वन मन्त्रालय आएर फेरि गर्नेछ। यहाँ खुलेकै हुन्छ। वातावरणीय वन मन्त्रालयले फेरि आएर त्यसको परीक्षण हेर्नेछ। फेरि वातावरणीय न्यूनीकरणको लागि लाग्ने खर्च, जुन त्यसको लागि मूल्याङ्कनको लागि लाग्ने खर्च, ल सुन्नुहोस् है, अब जुन हामीले अनुगमनको लागि र वातावरण मूल्याङ्कनको लागि लाग्ने खर्च 10 लाख, 10 लाख करोड, 10 करोड, 22 करोड 85 लाख रुपियाँ त्यही अनुगमन र मूल्याङ्कनको लागि यो एउटा कमिटी हुन्छ। त्यसैको लागि 22 करोड 85 लाख रुपियाँ त छुट्याएको छ वन मन्त्रालय होइन, त्यो समितिको लागि, कमिटीको लागि, जसले चाहिँ यो आयोजना अवधिभरि त्यसको अनुगमन गर्नेछ।
यो वन मन्त्रालयलाई त्यो कमिटी।
त्यो यो जुन मन्त्रालयले स्वीकृत गरेपछि त्यो स्वीकृत अनुसार काम भयो कि भएन भनेर अनुगमनको लागि त्यो बजेट छुट्याएको छ है। अब त्यो भएर आफ्नै मोनोपोली हिसाबले काम गर्दैन भन्ने कुरो त्यो कुरा हो है। अब त्यो बजेटले अनि उनीहरूले आएर हेर्छन् है। त्यो र यो हाम्रो एउटा प्रोजेक्टले आएर उसले मात्रै काम गरेर जान्छ भन्ने अवस्था हुँदैन, किनभने मन्त्रालय पछि पछि लागिरहेको हुन्छ है। अब त्यो हुनेछ। अनि त्यसै विषयमा अब एउटा अन्त्यमा निष्कर्षमा मैले भने वातावरणको विषयमा अलिकति भनेर पहिचान, यी विभिन्न पहिचान गरिएका अधिकांश नकारात्मक प्रभावलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। अब केही होइन क्षति नभइकन विकास त पक्कै हुँदैन, त्यसलाई न्यूनीकरणको प्रक्रियामा हामी जान्छौँ नै र हाम्रो यही उल्लेख वातावरणमा उल्लेख भए अनुसारकै प्रक्रियामा हामी जान्छौँ र त्यो मन्त्रालयले स्वीकृत हुनुपर्छ। मन्त्रालयले जे स्वीकृत दिन्छ हामी त्यही अनुसारमा हिँड्ने हो। हामीले जे मन लाग्छ गर्नु भन्ने हामीलाई त्यो अनुमति हुँदैन। हामी पनि एउटा बाउन्ड्रीमा दायरामा रहनुपर्छ त्यो अनुगमन। अनि त्यसपछि यसका निम्ति यस प्रतिवेदनमा प्रस्तावित न्यूनीकरणका उपायहरू पूर्ण रूपमा अवलम्बन गरिनेछ। यसका साथै यस प्रतिवेदनमा उल्लेखित सुझाव तथा उपायहरू समग्र प्रभावित बस्ती समुदाय तथा स्थानीयहरूको जीवनस्तर अनि उकास्नमा सहयोग पुग्नेछ। यी सन्दर्भहरूलाई हेर्दा वातावरण प्रभाव मूल्याङ्कन अध्ययनले निर्देशन गरे अनुसार, वातावरण प्रभाव मूल्याङ्कन अध्ययनले निर्देशन गरे अनुरूपको वातावरण व्यवस्थापन योजनामा उल्लेखित विभिन्न उपायहरू अवलम्बन गर्ने शर्तमा जे जे शर्तमा काम गर्नु भन्ने आदेश आउँछ मन्त्रालयबाट, त्यो शर्तमा आयोजना सञ्चालन गर्न स्वीकृति दिन उपयुक्त देखिन्छ भन्ने हिसाबले हामीले कार्यक्रम गरेका छौँ। कार्यक्रम भने चाहिँ मैले अहिले भने त्यो एउटा कमिटीले मन्त्रालयले स्वीकृति दिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन हुन्छ। हामी यसको तयारीको प्रोसेसमा आएको मात्रै छौँ। यो लिएर गएर रिपोर्ट दिएपछि मन्त्रालयले जुन रिपोर्ट प्रतिवेदन तयार गरेर दिन्छ त्यसको आधारमा एउटा कमिटी हुन्छ। त्यो कमिटीले जे दिन्छन् कमिटीले फलो गर्छ र उसले अनुगमन गर्छ। प्रोजेक्टले खुरुखुरु आफ्नो मनोपोलीले काम गर्न मिल्दैन, त्यो आधारले मात्रै काम गर्छन्। अब हजुरहरूले भन्नुभएको जस्तै अब क्षति हुन्छ नै, क्षति नभइकन काम हुँदैन, तर क्षतिसँगै बेनिफिटको पनि प्रसङ्ग आउँछ होइन, रिटर्न पनि कुरा आउँछ। अब क्षति भएर क्षतिले न्यूनीकरण गर्ने प्रक्रिया त अवलम्बन गर्नु नै पर्छ। क्षति फ्याँक्यो बनायो, परेर फ्याँक्यो, लडायो गयो, त्यो भन्ने स्थिति पनि हुँदैन। अरबौँको लगानी गर्ने अवस्थामा उनी तपाईँको यो जमिनको पनि क्षति जोगिनु पर्यो, लगानीकर्ताको लगानी पनि क्षति जोगिनु पर्यो, सबैको गर्नुपर्ने अवस्था नै आउँछ नै। र समुदायले के त भन्दा समुदायले पनि त्यसबाट मन लिनुपर्ने फाइदा लिन सक्नु पर्यो र लिन्छन् पनि। र फेरि के हुन्छ भने उत्पादन भएको बिजुलीको निश्चित पर्सेन्ट, अब यति पर्सेन्ट भन्ने त सरकारी नियम नै हुन्छ है। सरकारी नियम अब सरकारमा गएर बुझ्दाखेरि नै थाहा हुन्छ, हामीले बोल्नु पर्दैन। त्यो नियम त्यो अनुसारको चाहिँ जुन रोयल्टी हुन्छ प्रत्येक वर्ष उत्पादन भएपछिको उत्पादनको कति पर्सेन्ट रोयल्टीको सिस्टम हुन्छ, त्यो रोयल्टी प्रत्येक वर्ष गाउँपालिकामा आउँछ, गाउँपालिका मार्फत स्थानीय निकायमा खर्च हुन्छ। र फेरि तपाईँको अब यहाँको हुनुपर्ने सेयरको प्रसङ्ग आउँछ। अहिले प्रसङ्ग पनि चलेको थियो सेयरको पनि अब नियमअनुसार, सरकारी नियमअनुसार कति सेयर खोल्नुपर्छ, तर हाम्रो स्थानीय प्रभावित क्षेत्रलाई अवश्य नै आउनेछ। यही विषयमा हजुरहरूले मैले जे कुराहरू प्रतिवेदनमा प्रस्तुत गरेँ त्यही विषयमा हजुरहरूको मैले हाम्रो उद्देश्य चाहिँ अहिले के भने हजुरहरूबाट अहिले एकदम दस्तावेज जाओस् भन्नेको होइन, त्यही विषयमा राय प्रतिक्रियाहरू के छन्, सबै कुराहरू राम्रो आउँछन् भने होइन, हजुरहरूलाई मनमा लागेको कुराहरू हाम्रो उपस्थिति पनि हजुरहरूले दिनुहोस्, हाम्रो यो यो उपस्थिति छौँ र हामीले यो यो राय प्रतिक्रियाहरू पठाएका छौँ त्यो भनेर दिनुहोस्। त्यो प्रतिक्रिया हामी हुबहु मन्त्रालयमा हाल्नेछौँ र हामीले हुबहु त्यो रिपोर्ट तपाईँहरूलाई फेरि देखाउनेछौँ। मैले हामीले पठाएको चिज खै त भन्नुभयो भने हामी देखाउनेछौँ, त्यो नदेखाइकन हामी कार्यक्रममा अगाडि बढ्ने छैन। त्यही स्थानीय तहको स्थानीय समुदायको प्रतिक्रिया के छ त, उहाँहरूको अब कुन कुन मन उद्देश्यमा हजुरको पर्यटकीय क्षेत्रमा हजुरले अलिकति कुरा गुनासो राख्नुभयो, हजुरले त्यो विषयमा राख्नुहोस्, विज्ञमा ठिक छ, अब सबैमा राख्नु होइन, तपाईँहरूलाई नै हो नि त, होइन हजुरहरूले लेखिदिनुहोस् न, त्यो पो हो त।
कसलाई लेखेर आउनुहुन्छ? यहाँ लेख्नु कोही छ? उहाँहरू उभिएरै भन्नुहुन्छ, उभिएरै भन्नुहुन्छ कि लागेको भन्ने।
यसो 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 अब हजुरले कसैले बुझ्ने नै मान्छेले चाहिँ अब हजुरमा
यहाँ विशेष चाहिँ के भइरहेछ भने नि, मलाई लागेको सर्वप्रथम यहाँ सुन्नुहोस् है, हिगो अन्डो बेच्न नि, हिगो अन्डो जुङ्न रुक्छन हिन्दूहरू चाहिँ कि सुजुङको दर्ता त झुङ्गो भेगा दर्ता झुङ्गदी दर्ता त झिकेमे सुइना छिचोकेमे हन्डामे दर्ताको हिगो।
सबैले लेख्नुपर्छ भन्ने छैन।
तर उके दिइराख्थ्यो उके स्थानीयदेखि फेरि सिकेन मिचिकेन सिकेन हाइयासलो वाङज्याउ हुन्छ। उनी उके दर्ता झुङ्न झुङदारल रोगिरा खुट्टो सिकेङ्गे नुममे उगोडो सिके छुगा रोज दर्ता होइन छुजितु मिस बिजुली सेन चङ्गे निनु चेन याल फकेङ्गे छातुबर टिकेन सेन दर्ता सिकेमे न सुइलङ सेन सरकारके तेतमे। तर ಇದು सुइनी आइयासला टिब दुकान मि दुकान हर्ची रुल हुन्छ चौँज्याक्तो सिके सिकेङ्गे जे आइयासला अझ उके दर्ता झुङ्गदिल हिन चाहिँ असर इनु दुको नि फाइदा चाहिँ दुको छैन, हिँड चाहिँ जनतालाई सेके जनताकी ओके दुख्छन सही लिन्छन् अर्धो उके दर्ता त्यसलाई झन् प्लस पोइन्ट अर्धो कट डम्दु डम्दु राख्दैन हिन्दू कि सही हो रोज उको उठाइ च्याउने होइन वातावरण मन्त्रालय नि अनि पर्यटन मन्त्रालयलाई रोज यो पेसिकने निश्चय चाहिँ राङ्गी अनुमति टेप अनुसार तिमीसे याको लुङ्गलाई झिनी लुङ्बे झिनी लुम्बी गस्ती दुख्सकु किन सही उठाइ झिनी हात टेने हरमा रोज दर्ता झुङ्गदिल झन् दब्दे पहुँचिन नुचेन सही लिङ्गी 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 सही चेन नि हिन्दू दर्ता कि हन्डे असर मिसिकने उगे नुचे वातावरण प्रभाव मूल्याङ्कन सिकेङ्गे सही टेकेन टेकेन हुन उको पेसी जेन पाइने स्वीकृति टेकेन झुङ्छ हजुर उदे चाहिँ झुङ्दा न तिङला सोयाङला यस असर छङ्दैन उग्याङलो एलक जप्छन रोज आर्मी नछाने उग्याङलो किसो एला त सही छ हिन्दू हन्डे टेके लाग्दैन ढाङ बग्न नानु सिकेने। त्यसैले हिन्दू बुझ्नु 1500मा च्याम्दाङे यो खाएर चाहिँ यहाँको महत्त्वपूर्ण र 300 जनालाई चाहिँ एउटा ढुङ्गा गिटी बोक्ने काम पाउँदैमा हाम्रो यस्तो महत्त्व चिज चाहिँ बेच्न चाहिँ मलाई लायक छैन। तपाईँहरूले नि यो कुरो बस्नुपर्छ, बुझ्नुपर्छ हैन। नत्र भने यो एउटा एकदम निष्पक्ष काम गर्नुहुन्छ भने किन 10,500 बङ्गुर किन्नु पर्यो? मलाई यो एउटा क्वेसन छ तपाईँहरूलाई। अनि त्यसैले चाहिँ 10,500मा बिक्ने च्याम्दाङे भनेर भोलि अरू गाउँहरूले चाहिँ हामीलाई चाहिँ आरोप नआओस्, ए च्याम्दाङले चाहिँ छुजुङ खोला 10,500 बङ्गुरमा चाहिँ बेचेर खाएछ है भनेर चाहिँ हाम्रो भावी सन्तति युग युगलाई चाहिँ आउने सम्पत्ति चाहिँ विनाश नगरौँ। हामीलाई त्यत्तिकै पनि यहाँबाट चाहिँ यो यसको पर्सेन्टको पैसाभन्दा बढी चाहिँ यहाँबाट चाहिँ सङ्कलन भइरहेको छ मलाई लागेको चाहिँ। त्यसैले चाहिँ तपाईँहरू यो कुरोमा चाहिँ मेरो एकदम अनुरोध छ, तपाईँहरूलाई चाहिँ लुकीछिपी यसरी चाहिँ उहाँहरूले प्रलोभन देखाएर 10,500को बङ्गुर खुवाएर चाहिँ हरेक कुरोलाई सही लिन सक्छ। हिन्दू कि सहीको रोक्न सक्यो भने चाहिँ ठिक हो, सकेन भने अहिले उहाँहरूले वातावरण प्रभाव मूल्याङ्कनको सही उठ्छ र वातावरण मन्त्रालयबाट एउटा रिपोर्ट बुझ्छ, अर्को संस्कृति मन्त्रालय के के बाट बुझ्दै गएपछि त्यहाँदेखि चाहिँ मेमे नि आया झन् एलो झ्याक्चाम पऱ्यो। हिगे कृषि रोटुको ल नि सुरुलो सम्झौता लागि सही लिमो बच्यो मलाई रोकिसेन छेजङ छेजङ उग्याङलाई एल्ला त आया चाहिँ ल नि त्यहाँ सही भएन, त्यतिखेर पुलिस साना त्यो रोग अक्कने किन हर्चे सही बस्न। त्यसैले दर्ताले कुनै पनि असर गर्दैन। उहाँहरूको यो एउटा कम्पनी सांग्रीला कम्पनी हो। अनि अर्को कुरो, यो काम गर्ने चाहिँ सबै जिम्मेवारी चाहिँ प्रस्तावक हुने, कर्मचारी कसलाई राख्ने अनि जिम्मेवारी यहाँको स्थानलाई केही पनि अधिकार छैन। अनि त्यसैले चाहिँ म एउटा त्यो कुरोमा चाहिँ एकदम सहमत छैन। तपाईँहरू पनि हिरुत्र ठग सोलौँ न फर्किनु म अक्तो दिक्दैन जस्ताको त्यस्तै हामीलाई बत्तीको आवश्यकता छैन। अरुण 3 बल्दैछ, केन्द्र लाइन गोलासम्म आइसकेछ, अरुण 3 बल्दैछ, अपर अरुण बल्दैछ, आइसक्यो। त्यसैले म तपाईँहरूलाई यो भन्न चाहन्छु होइन। अनि अर्को अन्तिम कुरो चाहिँ स्थानीय सरकारलाई भने के भन्न चाहन्छु भने 2077 साल कार्तिक उसमा चाहिँ त्यहाँ स्थानीय वातावरण ऐन चाहिँ ऐन र कार्यविधि बनाएको छ, त्योसँग बाजिने काम पनि यहाँहरूले चाहिँ भइरहेछ। तर सरहरूले उहाँहरूले नै यस्ता बाजिने चाहिँ नराम्रो काम चाहिँ भएको छैन र सरहरूले कस्तो फकाबुले भएर नै त होला उहाँहरू स्थानीय सरकारको मान्छे कोही पनि यहाँ अतिथिमा नै आउनुभएको छैन होइन। उहाँहरूलाई कसरी चाहिँ केही भन्नु, यदि उहाँहरूले चाहिँ सकारात्मक र हो हुने जस्तो छ भने त उहाँहरू नै आजको यो सार्वजनिक सुनुवाइमा वडा अध्यक्ष नभए पनि गाउँपालिका प्रमुख नभए पनि वडा अध्यक्ष त यहाँ अतिथिमा आउनुहुन्थ्यो, उहाँहरू पनि कोही हुनुहुन्न। त्यसैले हामीलाई 10,500को बङ्गुरको मासुमा चाहिँ हामी बिताउन खोज्दैछौँ। यो कुरोमा चाहिँ एकदम सचेत हुनुहोस्। हैयाङ चाहिँ हिगे क्षेत्रको तपाईँहरूलाई के लाग्छ भने हैयाङ चाहिँ हिगे क्षेत्रको चेपुवा च्याम्दाङलाई मात्र होइन भोटखोलाको लागि यो एउटा महत्त्वपूर्ण सिमी गुमोड सिटी हिगे सिमी गुमोको विभिन्न एउटा कम्पनी र फेरि कम्पनी बुझ्नु कम्पनी जुजा केङ्गे मिले कम्पनी भनेको नाफा कमाउने कम्पनी हो। त्यो सांग्रीला भनेको एउटा नाफा कमाउने उनीहरू दर्ता भएको एउटा नाफा कमाउने चाहिँ संस्था हो। त्यस्तोलाई चाहिँ यो क्षेत्रमा हाम्रो एउटा महत्त्वपूर्ण सिमी गुमोड ठाउँ सुन सिधी नम्दुमा चित ढाङमा यहाँ चलाइन सिघाटेलो यो छिरुको अमुछुमा महत्त्वपूर्ण छ। दस दुनियाँ त्यो लिम्बूहरूले चाहिँ ठकाएर कसैले चाहिँ केमा साटेर लगिदियो, कसैले केमा साटेर लगिदियो। अहिले हेर्नु त त्यतिखेर त्यो एउटा साटे त हामीलाई चाहिँ ऊ आवश्यकता थियो, तर अहिले कसो?